प्रधानमन्त्री र मन्त्री परिषद कार्यालयले देशको समग्र हित, विकास, समृद्धि, सुरक्षा, जनहित र अधिकार, संविधान बमोजिम परराष्ट्र नीति एवं सम्बन्धको सञ्चालन, सुशासन तथा स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता र स्वाभिमानको लागि सक्रिय नेतृत्वदायी भूमिका निर्वाह गर्नु पर्थ्यो, त्यो गर्नुपर्छ। यो जिम्मेवारी वहन गर्न प्रधानमन्त्री संविधान र कानुनद्वारा निर्देशित र बन्धित पनि हुनुहुन्छ, तर त्यस्तो जिम्मेवारी सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीबाट पुरा गरेको देखिएन। त्यसकारण उहाँ त्यो बजेट छुट्याइनुको कुनै औचित्य पनि देखिएन। शक्ति राष्ट्रहरूसँग सामरिक लगायतका सम्झौता हुँदैछन् र नेपालको स्वाधीनता र स्वतन्त्रता नै खतरामा पर्न थालेको छ। उहाँ 5चोटि प्रधानमन्त्री हुँदा त यस्तो, 7चोटि हुन्छ भन्नुहुन्छ, त्यो बेलासम्म त नेपाल नै के हुन्छ भन्ने आशंका गर्नुपर्ने स्थिति देखिन्छ। घोषणामा एमसिसीको सहमतियुक्त पत्र प्राप्त बिना सम्झौताको कार्यान्वयन अगाडि किन बढाएको? प्रधानमन्त्रीको अमेरिका भ्रमण र यसै सन्दर्भमा प्रधान सेनापतिको असार महिनामा हुने अमेरिका भ्रमणका कार्यसूची के हुन्? यसबारे सदनलाई किन जानकारी नगराएको? स्टेट पार्टनरसिप प्रोग्राम अर्थात् राज्य साझेदारी कार्यक्रम र सैनिक तैतानिक सम्झौता अर्थात् सोफामा प्रधानमन्त्रीजीले हस्ताक्षर गर्नको लागि, सहमति जनाउनको लागि प्रधान सेनापतिको भ्रमण हुँदैछ। अहिले अमेरिकी जर्नल त्यही उद्देश्यले यहाँ आउनुभएको छ भन्ने कुरा के हो? प्रधानमन्त्रीजीले यो सदनमा आएर जवाब दिनुहोस्।
23 करोड प्रदेशमा र 25 अरब 69 करोड स्थानीयमा गरी जम्मा 1 खरब 33 अरब 1 करोड विनियोजन भई जम्मा बजेटको 8.1% भएकोमा आर्थिक वर्ष 79-80 आएर 19 अरब 38 करोड सङ्घमा, 6 अरब 26 करोड प्रदेशमा र 27 अरब 44 करोड स्थानीयमा गरी जम्मा 1 खरब 3 अरब 8 करोड विनियोजन भई कुल बजेटको स्वास्थ्यमा लगानी 5.75% कायम गर्ने गरी बजेट 8.1 झन्डै 9% बजेट छुट्याएको ठाउँमा 5.75% कायम गरियो। सम्मान्य सभामुख महोदय, स्वास्थ्य क्षेत्रमा बजेटमा रकम 22 अर्ब 92 करोडले कमी भई 22.5% बजेट कम भएको छ। यसले स्वास्थ्य क्षेत्रमा जुन बजेट लगानी गरिएको छ, बजेट त्यो खर्च होइन सम्मान्य सभा महोदय। स्वास्थ्य जनशक्तिले रेमिटेन्स पनि ल्याउँछ, स्वास्थ्य जनशक्तिले निर्माण कार्यमा पनि जान सक्छ, स्वास्थ्य जनशक्ति विद्यार्थी हुन्छन्, युवा हुन्छन्, उत्पादकत्व वृद्धि गर्ने हुन्छन्। त्यसैले स्वास्थ्यमा भन्ने गरिन्छ, अर्थविदहरूले भन्ने गर्छन्, स्वास्थ्य विज्ञहरूले भन्ने गर्छन्, स्वास्थ्यमा जुन बजेट छुट्याइन्छ हामीले डब्लुएचओमा कमिटमेन्ट भएका छौँ सम्मान्य सभा महोदय, 10% पुर्याउँछौँ भनेर भनेका छौँ। 8.5 पुगेको, 8.1 पुगेकोलाई हामी 5मा झार्दैछौँ। अनि यो जनताको स्वास्थ्यप्रति यो सरकार जवाफदेही छ।
अनि त्यसपछि यो सिलिङ एकातिर, कार्यक्रम अर्कोतिर, बजेट अङ्क एकातिर, नीति अर्कोतिर, प्राथमिकता अर्कोतिर, सिद्धान्त अर्कोतिर हुनुको कारण नै यही हो। त्यसकारण सही कुरा सही समयमा गर्ने कुराको विशेष अर्थ रहने हुन्छ। त्यसैले मेरो विचारमा अब 15औं योजनाको लाई समय सापेक्ष अरू त्यसका उद्देश्य र रणनीतिहरूलाई समय सापेक्ष बनाउँदै जानु पर्यो। त्यही कपी पेस्ट गरेर मात्र भएन, परिस्थितिमा आउने उतार चढावहरू फेरबदलहरूसँग त्यसलाई समय सापेक्ष बनाउँदै जानु पर्यो 15 योजनालाई, त्यसका उद्देश्य र रणनीतिहरूलाई। त्यसपछि त्यसलाई वार्षिक विकासको कार्यक्रममा अझ मूर्तिकृत गर्नको लागि मैले फेरि पनि जोड दिएर भन्छु, सिलिङ वितरण गर्नु पूर्व नै वार्षिक विकास कार्यक्रमको खाका तयार हुन सक्यो भने मात्रै अहिले हामीले सिद्धान्त, नीति, कार्यक्रम, बजेट अलग थलग भयो भन्ने गुनासो जो गर्नुपर्ने स्थिति छ, यो धेरै हदसम्म अन्त हुनेछ भन्ने मलाई लाग्दछ। अब स्वास्थ्यको क्षेत्रमा हेर्दाखेरि हाम्रो संवैधानिक व्यवस्था आधारभूत स्वास्थ्य सेवा नागरिकको निःशुल्क अधिकार मौलिक हकको रूपमा हामीले व्यवस्था गरेका छौँ। निःशुल्क हुनेछ र त्यो नागरिकको मौलिक हक हुनेछ भन्ने कुरा हाम्रो संविधानमा व्यवस्था गरिएको। अब यहाँ अहिले मैले यो प्रसङ्गलाई केमा मात्र जोड्न खोजेको भने स्वास्थ्य बिमासँग सम्बन्धित विषय छ। आधारभूत स्वास्थ्य सेवालाई बिमासँग त जोड्नै भएन।